मेगास्टार मेगास्टार त्यो नलेख्दा हुँदैन, त्यो नलेख्दा हुँदैन।
Should I answer this?
मेगास्टार भनेर
उसको कुरा गर्नुभन्दा त्यो बोझ होइन, त्यो माया हो, त्यो दर्शकले दिएको माया हो।
कुन चाहिँ दर्शकले दियो थाहा छ?
म त यही भन्छु, हेर्नुहोस्, मलाई मेरो बुवा आमाले दिएको नाम भनेको अनमोल केसी हो।
भने जस्तै हो।
मैले त सुरुदेखि भन्दै आएको हो, न त म आफूले आफूलाई मेगास्टार मान्छु न सुपरस्टार मान्छु। मैले भर्खर 10वटा फिल्म खेल्ने मौका पाएँ र अझ पनि सिक्दै नै छु। मलाई त हजुरहरूले अनमोल भाइ, मेरो साथी मात्रै भन्दै पनि पुग्छ।
म एज अ एक्टर, म एज अ अडियन्स, मेरो लागि इक्जाम्पल स्टारडम भनेको चाहिँ अनमोल केसी हो। Thank you.
खासै पर्फेक्ट मान्छे त होइन, मैले लाइफमा धेरै गल्तीहरू पनि गरेको छु, तर म चाहन्न कि म ब्याक टाइम गएर त्यसलाई फेरि रिलिभ गर्न पाऊँ, किनभने त्यही गल्तीको कारणले आज म यहाँ छु।
सो नमस्ते सर, म्याम सबैजनालाई। मेरो क्वेसन चाहिँ फर्स्टमा अनमोल सरलाई छ। विशेष गरी टाइम ट्राभलको स्टोरी रहेछ होइन, जो चाहिँ तपाईँले केही गल्ती गर्दाखेरि चाहिँ फेरि ब्याकमा गएर सुधार्न पाउनुहुन्छ। रियलमा पनि यस्तो मौका पाउनुभयो भने यस्तो कुन गल्तीलाई चाहिँ तपाईँ फेरि पास्टमा गएर चाहिँ सुधार गर्न चाहनुहुन्छ?
एकदमै यो त टफ क्वेसन सोध्नुभयो सुरुमा है। यस्तो म खासै पर्फेक्ट मान्छे त होइन, मैले लाइफमा धेरै गल्तीहरू पनि गरेको छु, तर म चाहन्न कि म ब्याक टाइम गएर त्यसलाई फेरि रिलिभ गर्न पाऊँ, किनभने त्यही गल्तीको कारणले आज म यहाँ छु। Thank you.
Okay, 10वटा क्वेसन भन्नुभएको छ, म एउटा लास्ट सोधिहालेँ जसिता म्यामलाई। मुभीमा तपाईँले चाहिँ विस माग्न पाउनु भएको छैन कि, रियलमा यदि विस माग्न पाउनुभयो भने के माग्नुहुन्छ तपाईँ?
बुद्ध जयन्तीको दिनमा हामीलाई अडियन्सले साथ दियोस् भन्न चाहन्छु। Thank you.
मेरो छ है। अब भगवान्ले अनमोल केसीको बक्स अफिसको स्टारडम फर्काउने चाहिँ निश्चित देखेँ मैले ट्रेलर हेरेर होइन। मेकिङ साँच्चीकै उच्च क्वालिटीको छ। तर यो बोझ किन बोकाउनुहुन्छ अनमोल केसीलाई? यति धेरै बोझ, पहिला पनि अरू प्रड्युसरहरूले यत्तिकै धेरै बोझ बोकाए, मेगास्टार मेगास्टार त्यो नलेख्दा हुँदैन, त्यो नलेख्दा हुँदैन।
Should I answer this?
मेगास्टार भनेर
Should I answer this?
अनमोलजीले पनि दिनु होला।
यस्तो त्यो बोझ भने चाहिँ त्यसलाई चाहिँ I don't think होइन, त्यो कुरामा चाहिँ okay, first of all one thing I want clear होइन, अभियसली अनमोलको यो 10 इयर कति 10 वर्ष भइसक्यो, त्यो 10औँ फिल्म हो होइन। तर यो फिल्ममा what I can guarantee is जति पनि अब होइन, अब we as a maker, we as a actor होइन, कमी कमजोरी राम्रो नराम्रो भइहाल्छ, but one thing I can guarantee, he has proved that he is one of the best actor of Nepali industry. उसले जुन काम गरेको छ, अनि बोझको कुरा गर्नुभन्दा त्यो बोझ होइन, त्यो माया हो, त्यो दर्शकले दिएको माया हो।
कुन चाहिँ दर्शकले दियो थाहा छ? भनिदिनु।
तपाईँहरू हामी सबजना दर्शकले दिएको चाहिँ माया हो त्यो।
अनमोलजी भन्नु नि यो विषयमा, त्यो मिडियाबाट पनि विरोध भइरहेको छ के मेगा स्टार यो अनमोललाई यति धेरै लोड किन बोकाएको, दर्शकको मायामा लगेर चाहिँ यसलाई चाहिँ होइन जोडिन्छ, त्यहाँ लगेर फ्याँकिन्छ।
हेर्नुहोस्, हजुरको क्वेसनमा
उही ऋषि धमलाले जनता जान्न चाहन्छन्
म त यही भन्छु, हेर्नुहोस्, मलाई मेरो बुवा आमाले दिएको नाम भनेको अनमोल केसी हो।
भने जस्तै हो।
मैले त सुरुदेखि भन्दै आएको हो, न त म आफूले आफूलाई मेगास्टार मान्छु न सुपरस्टार मान्छु। मैले भर्खर 10वटा फिल्म खेल्ने मौका पाएँ र अझ पनि सिक्दै नै छु। मलाई त हजुरहरूले अनमोल भाइ, मेरो साथी मात्रै भन्दै पनि पुग्छ। बाँकी यो ट्याग यो सबै चिजमा म चाहिँ बिलिभ गर्दिनँ। अब सबैजनाले माया गरेर भनिदिनुहुन्छ भने म एक्सेप्ट गर्छु, यदि भन्नु हुँदैन भने पनि सायद म दुःखी हुँदिनँ होला, किनभने मेरो लागि मेरो पहिचान, मेरो देशमा हरेक कुनामा मेरो नाम गुन्जेकै म त्यसमै खुसी छु।
स्टारडम भनेको के रहेछ जसिताजी, तपाईँको दृष्टिकोणबाट एकचोटि बुझ्न चाहेँ। स्टारडम भनेको के रहेछ तपाईँको दृष्टिकोणबाट? तपाईँले यत्रो भोगिराख्नु भएको छ, देखिराख्नु भएको छ।
म एज अ एक्टर, म एज अ अडियन्स, मेरो लागि इक्जाम्पल स्टारडम भनेको चाहिँ अनमोल केसी हो। Thank you. यता।
स्टारडम भनेको के हो? शङ्कर पाण्डे जसको पछाडि लाग्छ त्यो स्टारडम हो, त्यसैको पछाडि लाग्छ कि स्टारडम हो?
नेक्स्ट क्वेसन छ क्या
हजुर,
पाण्डेजी, यता म बोल्दैछु। त्यो सिजिआई भिएफएक्स रियल सुट के हो होइन, त्यसको अलिकति अलिक स्ट्रगल नै देखेँ क्या मैले यहाँ हेर्दाखेरि चाहिँ। थोरै एक्सपिरियन्स सेयर गरिदिनु न।
हेर्दाखेरि कस्तो देखिरहेछ?
एकदम असम देखाएको छ।
Awesome, thank you very much. So basically यस्तो छ, अब भिएफएक्स भन्ने बित्तिकै अलिकति नेपालमा चाहिँ हामी तर्सिरहेको हुन्छौँ होइन, सिजिआई भिएफएक्स होइन। यो चाहिँ हामीले किन यो अलिकति राम्रो देखिरहेको छ भन्दाखेरि सो अफकोर्स लाइक यसलाई हामीले कम्प्लिटली सिजिआई गर्न नि सकिन्थ्यो, तर यो वाला चाहिँ ह्याट्स अफ, यसलाई चाहिँ हामीले ग्रिन स्क्रिनमा उसलाई टेबलमा राखेर गर्नु सकिन्थ्यो, तर त्यो सिन चाहिँ अनमोलले रियलमा गरेको थियो। रियली हामीले टाइप गरेर हामीले साँच्चैको बलुन, त्यो हट बलुन हाम्रो सिजिआई होइन, रियल बलुनलाई उडाएर माथिबाट हामीले क्रेनले अनमोललाई लिटरली ह्याङ गरेर त्यो पाराले खिचेको थियो त्यो वाला चाहिँ। सो I think त्यो चाहिँ हामीले प्र्याक्टिकल भिएफएक्स र हाम्रो यो अलिकति सिजिआईलाई मिक्स गरेर बनाउँदाखेरि चाहिँ I think त्यो रिजल्ट हजुरहरूले हेर्नुभयो होला। या
अनमोलजी यसमा थप्नु न केही, कस्तो थियो तपाईँको डर, के थियो डर, हिम्मत?
खै मलाई त झुन्डाएर माथि लट्काइदियो, अब गर्नै पऱ्यो, अब स्क्रिप्टमा लेखेको छ हाम फाल्न। अब भन्नुपर्दाखेरि अब नेपाली फिल्मको मेकिङ्सहरू तपाईँहरूलाई पनि थाहै छ होला, त्यति धेरै सेफ्टी मेजर्सहरू त थिएन, तर केही चिज चाहिँ अडियन्सहरूको लागि नयाँ आउँछ भने why not worth the risk भन्ने चिजले चाहिँ I jumped.
Okay, thank you very much पत्रकार साथीहरूलाई, तपाईँहरूको धेरै जिज्ञासाको सवाल।
Okay, first of all, सबैजनालाई thank you very, very much for being here with us today, especially हाम्रो media family. कति टाइमपछि ब्रेक भएर आए जस्तो फिल हुन्छ। यो मुभी पनि मेरो लागि it's like it feels like a debut first movie जस्तो फिल भएर आएछ मलाई होइन। But besides that, I had a wonderful, wonderful time working with this team. जसरी रोहित दाई एन्ड सुयोग दाई, म पनि त्यही भन्छु, thank you for casting me in this movie. मेरो पनि first time working with Anmol, it's been amazing. And of course, अघि दाइले भने जस्तो, we have the like के new best debut actors in the industry. So I would like to warmly welcome you guys as well. And के भन्नु अरू, हजुरलाई ट्रेलर मन पर्यो होला, मन पर्यो कि मन परेन?
मन पर्यो।
But yeah, besides that, I don't know, feeling a little bit nervous. त्यही भएर पनि अलिकति हडबडाइरहेको छु। तर yeah, thank you for being with us today. And I would like to pass this mic. Maddie.
Okay, अब नायक अनमोल केसीको कुराकानी सुनौँ, किनकि अनमोलको कुराकानी नसुनेको 2 वर्ष भयो जस्तो लाग्छ मलाई। अब अनमोलसँग धेरै प्रश्न पनि होला पत्रकार साथीहरूको। पहिला अनमोलको कुराकानी सुनौँ, कस्तो रह्यो फर्की फर्कीको जुन यात्रा छ त्यो कस्तो रह्यो?
सबैभन्दा पहिला त यहाँ उपस्थित हुनुभएको सबैजनालाई नमस्कार, यहाँ आइदिनु भयो, thank you very much. फर्की फर्कीको कुरा गर्नु पर्दाखेरि चाहिँ सुरुमा मलाई सुयोग दाइले, दाइ नै भनौँ होइन, हुन त हामी साथी जस्तै हौँ, तर मेरो दाइ नै भन्छु म। सुयोग दाइले मलाई 4 इयर्स ब्याक मलाई यो स्टोरी सुनाउनु भएको थियो। त्यति बेला एउटा आइडिया मात्रै थियो, तर अब फाइनली त्यो आइडिया चाहिँ स्क्रिनमा आएको छ। मेरो लागि चाहिँ भनौँ न, I'm always up for challenges, र मेरो लागि यो प्रोजेक्ट भनेको एउटा एकदमै नयाँ किसिमको थियो। भनौँ भन्नुपर्दाखेरि फ्यान्टेसी जनरको लागि एउटा टाइम लुप, एउटा टाइम ट्राभलको film, at the same time मेरो अडियन्सले मलाई रुचाउनु भएको लभ स्टोरी, र मैले त्यति नै बेला यो आइडिया सुन्दाखेरि म एकदमै मलाई मन परेको थियो। तर लगभग दाइले अझ 3 वर्ष जति मेहनत गरेर स्टोरी पिच गर्दाखेरि म एकदमै एक्साइटेड भएँ, अनि त्यसको रिजल्ट अहिले तपाईँहरूकै अगाडि छ, यो ट्रेलर हेरिहाल्नुभयो। हुन त यो ट्रेलरमा हामीले त्यस्तो धेरै स्टोरी त खुलाएको छैनौँ, जुन चाहिँ अझ बढी ट्रेलर 2मा खुल्नेछ। यो चाहिँ हामीले हाम्रो प्रेजेन्टेसन र एउटा फिल्मको जिस्ट मात्रै प्रेजेन्ट गरेको हो तपाईँहरूको लागि। र बाँकी I like to thank Suyog Dai for seeing Maddie's character in me, and also Rohit दाई होइन, उहाँले यस्तो मुभी यस्तो कन्सेप्टलाई चाहिँ प्रेजेन्ट गर्नलाई उहाँ राजी हुनुभयो। त्यसपछि आएर नरेन्द्र दाई, जसको क्यानभसमा, जसको ब्युटिफुल पेन्टिङमा म एउटा हिस्सा हुने मौका पाएँ। त्यसपछि आएर शङ्कर पाण्डे दाई, जसले बिहानै 4-4 बजे उठाएर हामीलाई मिठो मुरलीको धुन जस्तो आवाजले हामीलाई उठाउनु भयो। अनि त्यसपछि आएर obviously my co actor Jasita, such a beautiful wonderful co actor जसले मलाई यति धेरै सपोर्ट गर्यो मुभीमा। It was a pleasure working with you and our new actors Suji, sorry Samriddhi, I'm still मुभीको क्यारेक्टरमै छु म होइन, सुजी, सुभाष, रवि होइन, उहाँहरूलाई पनि thank you very much for all your support and as always my Buddy, my best friend since childhood, Salon, जसको फिल्ममा तपाईँहरूले क्यामियो पनि देख्नुहुन्छ। र बाँकी त ट्रेलरको बारेमा म खासै बोल्न चाहदिनँ, अडियन्सले नै बोल्नुहुन्छ होला। डेफिनेटली साहिल दाई for a beautiful edit and cut र सुरेन्द्र दाई, जसले हाम्रो फिल्मको एडिट गर्नुभएको छ। बाँकी सम्पूर्ण टिम सबैजनालाई, फर्की फर्की टिमलाई नै thank you भन्न चाहन्छु र यहाँ उपस्थित हुनुभएको सबैजनालाई thank you. लगभग एक वर्षपछि हाम्रो फिल्म आएको छ र coincidentally 10 years in the industry and my 10th movie, so let's hope it goes well. Thank you very much.
Okay, Anmol केसीको 10 वर्ष दशौँ सिनेमा।